नमस्कार सबैजनालाई। हामी सिङ्ला चिया बगानवासी तपाईँहरूसम्म एउटा सानो भिडियो लिएर उपस्थित भइरहेको छौँ र विशेष गरी के कुरा भन्दाखेरि चाहिँ तपाईँहरू सबैले अस्ति भर्खरै मात्र फेसबुकमा एउटा भिडियो भाइरल भएको देख्नु भयो होला है। हाम्रो सिङ्ला चिया बगान निवासी स्वस्तिका राई, जो चाहिँ आफ्नो हस्बेन्डसँग दिल्ली अथवा गुडगाउँ हरियाणामा चाहिँ कार्यरत हुनुहुन्थ्यो, उहाँहरूले काम गर्नुहुँदै थियो है। तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो, पहाडमा एकदमै के भन्छ, अनइम्प्लोइमेन्ट बेसी भएकोले गर्दाखेरि सबैजना परदेशतिर जानुपर्छ है। त्यही कारणले गर्दाखेरि वहाँनिर जीवन निर्वाह गर्दै थियो हस्बेन्ड एन्ड वाइफले चाहिँ। र के भयो भन्दाखेरि चाहिँ लास्ट टाइम 6-7 महिना अगाडि चाहिँ स्वस्तिका राईको चाहिँ सिजेरियन डेलिभरी भएको थियो है। र त्यति बेला चाहिँ गुडगाउँ सेक्टर 12को शिव हस्पिटल भन्नेमा चाहिँ जग्गामा चाहिँ डक्टर पुनम भन्नेले चाहिँ सिजेरियन डेलिभरी गरेर चाहिँ बेबी बोर्न भएको थियो है। र त्यसको 6-7 महिना बादमा अहिले आएर हिजो अस्ति मात्रै भर्खरै सिजेरियन गरेको 5-6 महिना बादमा चाहिँ के थाहा लाग्यो भन्दाखेरि चाहिँ पेसेन्टलाई चाहिँ, स्वस्तिका राईलाई चाहिँ एकदमै पेट दुख्ने है, भुँडी दुख्ने, एकदमै कसेर दुख्ने, रेडनेस आउने है, स्वेलिङ हुने, त्यस्तो खालको प्रब्लमहरू आउनु थाल्यो। त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति सक लाग्यो। अन्तखेरि उहाँहरू हस्पिटल त्यो जुन चाहिँ जग्गामा चाहिँ, जुन चाहिँ हस्पिटलमा सिजेरियन गरेको थियो, त्यो हस्पिटलमा गएर चाहिँ उहाँहरूले सोधखोज गर्दाखेरि डक्टरले नर्मल हो कि होइन भनेर पेन किलरहरू, एक दुईवटा केही भिटामिनहरू दिएर चाहिँ पठाएछ। र अझै त्यो साह्रो पर्दै जाँदाखेरि है, खप्नु नसक्ने खालके पेन हुँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति मतलब यसको बारेमा चाहिँ केही सक लागेर चाहिँ अरू जग्गामा गएर चाहिँ सिटी स्क्यानहरू गर्दा के थाहा लाग्यो भन्दाखेरि चाहिँ उहाँको पेटमा चाहिँ डक्टरले एकदमै केयरलेस गरेर है, उहाँहरूले चाहिँ एकदमै मतलब केयरलेस गरेर चाहिँ भुँडीमा चाहिँ कटनको पिस है र साथैमा मेटल छोडिदिएको रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ पेन खप्नु नसकेर चाहिँ फिटी फिटी परिरहेको थियो है। र त्यसको बादमा लगत्तै उहाँको हस्बेन्डले चाहिँ त्यही हस्पिटल, शिव हस्पिटलमा फेरि पनि लगेर जाँदाखेरि चाहिँ डक्टरहरूले यस्तो त हुन सक्दैन, सानो सायद थ्रेडहरू एउटा डोरीहरू छोडेको होला भनेर चाहिँ उहाँहरूले चाहिँ हामी डायग्नोज गर्नु भित्र लान्छौँ भनेर चाहिँ त्यतिकै लग्यो है। डायग्नोज गर्नु लाँदाखेरि चाहिँ भित्र गार्जियनको अथवा प्यारेन्ट्सको अथवा फ्यामिलीको अथवा उसको हस्बेन्ड्सको अनुमति बिना चाहिँ अपरेसन गरेरखेरि चाहिँ 10 कति? 10 सेन्टिमिटरको है, 10 सेन्टिमिटरको चाहिँ लार्ज इन्टेस्टाइन निकालिदिएर चाहिँ है, उहाँहरूले चाहिँ त्यही पछिबाट चाहिँ प्रब्लम नहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ केही मतलब कसैको कन्सेन्ट बिना, आफ्नो गार्जियनको कन्सेन्ट बिना चाहिँ 10 सेन्टिमिटर जत्रो लामो चाहिँ लार्ज इन्टेस्टाइन निकालेर चाहिँ फ्याँकिदिएको छ। र यो कुरामा चाहिँ हुनु त केही होइन है, तपाईँहरूको लागि यो कुरा केही होइन होला, तर जसलाई यो परेको छ, उहाँहरूको लागि त यो ठुलो कुरा हो, एउटा लाइफ एन्ड डेथको सवाल हो, यो लाइफ थ्रेटनिङ हो यो। डक्टरले यसरी केयरलेस गर्नु हुँदैन। हेर्नुहोस्, अहिलेसम्म तपाईँहरूले देखिरहनु भएको छ है, पहिला पनि नर्मल डेलिभरी भइ नै रहन्थ्यो र अहिले पनि नर्मल डेलिभरी हुन्छ होला, तर अहिले 30 टु 35 है पर्सेन्ट महिलाहरूको चाहिँ सिधै ठुल्ठुलो हस्पिटलतिर, प्राइभेट हस्पिटलतिर सिजेरियन भनिदिइहाल्छ, जबकि उहाँहरूले नर्मल डेलिभरी पनि गर्न सक्छ। तर यो सबै हस्पिटलमा छ, सबै डक्टर त्यस्तो छ भन्ने मैले भन्नु खोजेको होइन, तर पनि सबैजनाको त प्रब्लम हुँदैन होला नि त होइन। र यो कुराहरू चाहिँ एकदमै तपाईँहरूले ध्यानमा राख्नुपर्ने कुरोहरू जस्तो मलाई लाग्छ है। र अर्को कुरा के भन्दाखेरि चाहिँ हाम्रो स्वस्तिका राई है, जो कि मेरो आफ्नै कजन हुनुहुन्छ र हामी सबै गाउँलेहरू हो उहाँको है, उहाँले चाहिँ जस्टिस पाउनै पर्छ है, कुनै हालतमा पनि जस्टिस पाउनुपर्छ। भिडियोहरू यति साह्रो भाइरल भइसक्यो, तर अहिलेसम्म हाम्रो एमपी, एमएलए है, राजीव बिष्टज्यू, उहाँलाई हाम्रो मेजोरिटीले जिताएर उहाँलाई सांसदमा पठाउनु भएको छ, तर अहिलेसम्म यो कुरामा एक शब्द पनि बोल्नु भएको छैन। किन बोल्नु भएको छैन त्यो भगवान् जानोस् र उहाँलाई मात्रै थाहा छ, तर अहिलेसम्म बोल्नु भएको छैन। र यो कुरामा चाहिँ उहाँ बोलिदिनुपर्छ है। गुडगाउँको हरियाणा पुलिसलाई तपाईँले अथवा त्यो एरियाको लोकल एमपीलाई, एमपी एमएलएलाई त उहाँले तपाईँले फोन गरिदिनुहोस् है, अथवा मेल गर्नुहुन्छ, इमेल गर्नुहुन्छ, फ्याक्स गर्नुहुन्छ या लेटर पठाउनुहुन्छ, कसरी हुन्छ तपाईँले उहाँहरूसँग एउटा कन्सल्ट गरेर चाहिँ यसको बारेमा चाहिँ झट्टैभन्दा झट्टै त्यहाँको हरियाणा पुलिसले चाहिँ त्यो डक्टरलाई अथवा त्यो हस्पिटलमा कारवाही गरोस् भनेर हामी स्वस्तिका राईको गाउँको अथवा सिङ्ला चिया बगान दार्जिलिङको सबै सम्पूर्ण परिवार है, सिङ्ला चिया बगानको परिवारहरू चाहिँ स्वस्तिका राईको फेभरमा छौँ। साथै वन्दना राईज्यू जो एकजना समाजसेवी हुनुहुन्छ, साथै न्याय एनजिओ जो दिल्लीमा छ है, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी गाउँलेवासीहरूबाट है। यहाँहरूले एकदमै ठुलो कदम चालिदिइराख्नु भएको छ र स्वस्तिका राईले चाहिँ जस्टिस पाउनुपर्छ, हामीलाई चाहिँ त्यही चाहिन्छ। अर्को कुरा यहाँ देखिराख्नु भएको छ, "Stop depriving North Easterns and Gorkhas, we are also Indians" है। यो कुरो चाहिँ एकदमै हामीले चाहिँ मानिलिनुपर्ने कुरो हो र यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरो हो है। और जितना भी इंडियंस है, आप लोगों को मैं अपील करता हूँ, आप लोगों को मैं रिक्वेस्ट करता हूँ, हम नॉर्थ ईस्ट और Nepali speaking Indian Gorkhas, we are also Indians। जब हम छोटे होते तब हम स्कूल जाते वक्त अपने माँ और बाप के हाथ पकड़कर नेशनल एंथम गाना सीखते और we are proud to be Indians। हम लोगों को चिंकी मोमो करके बुलाना छोड़ दीजिए। और ये मतलब यो केस यदि अरू कसैको इन्डियन्सको भएको भए यति साह्रो कहाँ पुग्थ्यो कि आज तक सबै मेन स्ट्रिम मिडियाहरूले देखाएर यति बेला यो कुरा अस्ति नै सकिसक्यो र त्यो हस्पिटल यति बेला सायद सिल पनि भइसक्यो। तर हामी नर्थ इस्टर्न्स इन गोर्खासहरूलाई चाहिँ यति साह्रो डिप्राइभ गरेर राखेको छ यो कन्ट्रीमा। उनीहरूले हाल्छ North Eastern are also Indians भनेर हाल्छ फेसबुकतिर #SupportNorthEast, तर मनबाट उनीहरूले के गरेको हुँदैन, मनबाट उनीहरूले हामीलाई चाहिँ इन्डियन्स मानिलिएको हुँदैन। किनभने यो मैले आफै पर्सनली भोगेर आएको कुरो हो दिल्लीबाट है। र यसमा चाहिँ प्लिज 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 तपाईँहरूले ध्यान दिनुपर्छ। And Indians, we request you, we are also Indians, we North Easterns and Gorkhas are also Indians। र अर्को कुरा, स्वस्तिका राईले जसरी पनि न्याय पाएको हुनुपर्छ र त्यो डक्टर अथवा त्यो डक्टरमाथि कानुनी कारबाही गरेको हुनुपर्छ, साथै त्यो हस्पिटल सिल भएको हुनुपर्छ र डक्टरलाई एरेस्ट गरेको हुनुपर्छ। Thank you very much. Justice for Swastika.